मेरो कविताको शीर्षक छ मैले देखेको रुकुम। सिस्ने हिमालको उच्च शरीर बनी सेताम्मे हिउँका पच्चापहरूमा मितेरी गाँसे मुसुक्क हाँसिरहेको छ रुकुम। परिवर्तन र क्रान्तिको नयाँ यात्रामा विश्वकै ध्यान खिच्न सफल पनि छ रुकुम। वर्गीय धरती अनि विकासको नयाँ मोडेल बनिरहेको छ। क्रान्ति र शान्तिको नेतृत्वमा समेत अग्रमोर्चामा अविचलित छ रुकुम, अग्रमोर्चामा अविचलित छ रुकुम। शोषण र दमनको विरुद्धमा गौरवको शक्तिशाल बनिरहेको छ। सुसारे मुसीको ऐतिहासिकतामा, डिग्रेको आस्था र स्वाभिमानमा, पापिनी मेला र सगालहरूको अनौठो संस्कृतिमा, ठुली दहको मनोहरतामा, कामी बुढाको आस्था र गौरव गाथामा मुसिकोट जीवन्त बनिरहेको छ। लह लह धानका बालाहरूमा झुलिएको झुलखेत, नयाँ गाउँ र सोलाबाङको पृष्ठभूमिमा, मास्पी र छिबाङका सुन्दर फाँटहरूमा नुनिरहेको छ मेरो रुकुम। अर्गानिक कृषि खेतीका नयाँ बस्तीहरू बनिरहेका छन्। जन्ती बस्ने लेकको सहारामा समग्र रुकुमलाई चियाउँदै दिन दुखीहरूको सहारा बने सल्ले विमानस्थल पुँजीको मुसिकोट बनिरहेको छ। खाराको विरासतमा बाँचिरहेको प्रिय त्रिवेणी विजय घले विश्वेश्वर र कर्णको ऐतिहासिक कुर्बानीमा खास त्रिवेणी बनिरहेको छ। सानीभेरीको कलकल आवाज झैँ सुदूर गन्तव्यमा रहेको सानीभेरी बौरा खाराको उकाली ओह्रालीमा युद्ध प्रक्रिया स्थलको नयाँ चौतारीको देउराले सानीभेरी बगिरहेको छ। तराई जस्तै फाँटले परिचित चौरजारी अन्नको भण्डार बनी जनताको पल पलको घाँस पास र कपास बनिरहेको छ। खासमा बारुण र पूर्णको रक्तरञ्जित आस्था र विचारमा फट्को मार्दैछ चौरजारी। एउटा सानो विश्व जस्तै बने स्विजरल्यान्डको आकारमा गोतामकोट धार्मिक प्रसिद्धिमा, अन्याय र अत्याचारको उठानमा बम र बारुदसँगै विविध कठिनाई र जटिलतासँग जीवन्त साहसिक मुकाबिला गरिरहेको छ आगविस्कोट। जीवन्त मुकाबिला गरिरहेको छ आगविस्कोट। स्यार्पुको गौरवपूर्ण सुन्दरतामा आकर्षणको केन्द्र बनी परिचित बनिरहेको बाफीकोट दुली र मर्नाको आडमा खासको आकर्षणको पर्यटक स्थल बनिरहेको छ। कमलदह पर्यटकीय गन्तव्य बन्दै मध्य पहाडी राजमार्गको सुनौलो भविष्य बोकेर मिनी पोखरा स्यालापाखाको सौन्दर्यताको समीपमा रुकुमकोट कोटकै हावामा हुर्किरहेको छ, कोटकै हावामा हुर्किरहेको छ। प्वाङको वैचारिक चट्टानी अडान लिएर परिवर्तनको नयाँ किल्ला बनिरहेको छ प्रिय रुकुम। मृगका शावकहरू झैँ बुकुर्सी मार्दै जाङका कठिन घुम्तीमा सुन्दरका सुन्दर बस्ती, भेडी गोठहरूको आबद्धता अनि मालचरीको भाकामा पहाडका चुच्चे हिम शिखरहरूसँगै ज्वालामुखीको झोक्कामा पुथा, उत्तरगङ्गा, मैकोट र तक्सेरा झैँ अरूभन्दा अग्लो बनी नयाँ सन्देश दिइरहेको छ जिउँदो इतिहासमा। भूमेको महत्व अनि लुकुम स्वर्णिम बस्ती बनी पल पल बाँचिरहेको छ रुकुम। काँक्रीको ओछ्यानमा सजिएर मोराबाङका उकाली र ओह्रालीहरूमा मगर संस्कृतिमा रमाउँदै चित्रे पाटन र बुके पाटनका कर्णप्रिय आवाजहरूमा भूमे जीवन्त बनिरहेको छ, भूमे जीवन्त बनिरहेको छ। हिमाल पहाड र तराईको भूगोलमा सिस्नेको मुस्कानमा क्रान्ति र परिवर्तनको नयाँ बस्ती बनिरहेको छ रुकुम। सिस्नेको मुस्कानमा क्रान्ति र परिवर्तनको नयाँ बस्ती बनिरहेको छ रुकुम। धन्यवाद, नमस्कार। म अब एउटा गीत सुनाउने अनुमति चाहन्छु। यो गीत प्रस्तुत गर्दिनँ, म बहिनीहरूलाई हार्दिक अनुरोध गर्छु। रचना चाहिँ मेरो हो, अगाडि आएर लयमा गीत प्रस्तुत गरिदिनु होला। अनुसार रोका, दिलमाया खलान र पेल्मा शेर्पाली।
ज्ञानको ज्योति विश्वभरि फैलाउँदै जाने हो, ज्ञानको ज्योति विश्वभरि फैलाउँदै जाने हो, समकालीन समाजको चेहरा फेर्ने हो, हो चेहरा फेर्ने हो। सबै खाले संशोधनवाद छोड्न लगाउने हो, सबै खाले संशोधनवाद छोड्न लगाउने हो, गरिबहरूका सुदिनहरू ल्याएरै छोड्ने हो, हो ल्याएरै छोड्ने हो। महिला दलित शहीदको वीरतालाई बुझौँ, महिला दलित शहीदको वीरतालाई बुझौँ, इतिहासको सम्मान गर्न हामी पनि सिकौँ, हो हामी पनि सिकौँ। देश निर्माणको साझा हुङ्कार हिँड्नु पर्छ। देश निर्माणको साझा हुङ्कार बोकी हिँड्नु पर्छ। वर्ग बैरी चिनिकन काम गर्नु पर्छ, हो काम गर्नु पर्छ। शिक्षामा नै रूपान्तरण गर्दै जानु पर्छ। शिक्षामा नै रूपान्तरण गर्दै जानु पर्छ। सही विचार बोकिकन अघि बढ्नु पर्छ, हो अघि बढ्नु पर्छ। सही विचार बोकिकन अघि बढ्नु पर्छ, हो अघि बढ्नु पर्छ।
धन्यवाद बहिनीहरूलाई। मैले रचना गरेको गीत वाचन गरेर सहयोग गरिदिनु हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।